यो बागवानी होमस्टे चाहिँ हामीलाई एकदम राम्रो लाग्यो, हामी प्रफुल्ल खुसी छौँ। यो तपाईँहरूको बागवानी चाहिँ एकदम नेचुरल अर्ग्यानिक होइन, अर्ग्यानिक बनाइहरू चाहिँ सबै थोक मिलेको राम्रो पाइयो। बस्नलाई एउटा चाहिँ फुलबारी अथवा तपाईँको चाहिँ बगानहरू रिसोर्टमा सुहाउने खालको तपाईँहरूको चाहिँ हामीले पायौँ, हामीलाई राम्रो लाग्यो। अबदेखि तपाईँहरूलाई मैले सहयोग गर्ने गर्छु र मेरो साथीहरूलाई पनि बागवानीकै लोकेसन दिएर म तपाईँहरूसँग एउटा साझेदार, एउटा फ्यामिलीको रूपमा साझेदार गर्न चाहन्छु र सोसलको जति पनि सहयोग तपाईँहरूलाई फुल्ली रहनेछ र मलाई धेरै मन पर्यो।
हजुर, thank you sir.
र यो अर्ग्यानिक मलाई चाहिने, मेरो एउटा आत्माले पनि अर्ग्यानिक स्वीकार्ने हुँदा तपाईँहरूलाई अर्ग्यानिकको बारेमा हामीलाई खुवाएको हुँदा म तपाईँहरूसँग साझेदार गर्न चाहन्छु।
काठमाडौँदेखि बागवानी होमस्टेको बारेमा सुनेर होमस्टे खोज्दै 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 दाङ हुँदै दाङ घोराईबाट आएर हामीलाई फोन गर्नुभयो र विशेष गरी हाम्रो बागवानी होमस्टेमा आएर हाम्रा चाहिँ सम्पूर्ण परिकारहरू उहाँले टेस्ट गर्नुभयो। त्यसपछि उहाँहरूको प्रतिक्रिया राम्रै रह्यो। पक्कै पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरू हुनुहुन्थ्यो सोसल इम्प्लोइमेन्ट सर्भिसका चेयरम्यान, डाइरेक्टर लगायतको टोली थियो। यदि तपाईँहरू पनि आउन चाहनुहुन्छ, यहाँको चाहिँ इन्भाइरोमेन्ट, यहाँको चाहिँ वातावरण तपाईँलाई मनपर्छ र हामीले बनाएका टेस्टहरू मनपर्छ, तपाईँहरू पनि उहाँहरू जस्तै बागवानीसँग एउटा फ्यामिली भएर जोडिन चाहनुहुन्छ, बागवानीसँग एउटा चाहिँ पारिवारिक नाता गाँस्न चाहनुहुन्छ र बागवानीका टेस्टसँग तपाईँ रुबरू हुन चाहनुहुन्छ भने पक्कै पनि दाङ जिल्लाको घोराई सहर जुन छ, घोराई सहरदेखि एउटा चाहिँ त्यहाँको प्रसिद्ध धार्मिक स्थल धारपानी मन्दिर भन्ने छ। धारपानी मन्दिर जाने बाटो भरतपुर हुँदै हामी वार्ड नम्बर 17 उखुबारी पुग्यौँ भने रैथाने रेस्टुरेन्ट लगायतका त्यहाँ उखुको जुसहरू पाउने एकदमै चाहिँ प्रसिद्ध पर्यटकीय स्थल नै छ। त्यसको थोरै हामी तलतिर आउँदै गर्दा त्यसको 300 मिटर तल हामी बागवानी होमस्टे भनेर चाहिँ बसेका छौँ। हाम्रो सेवालाई ग्रहण गर्नुहोला, हामीसँग साक्षात्कार बनिदिनु होला, एकचोटि सेवा गर्ने मौका अवश्य दिनुहोला। हवस् त, नमस्कार। बाँकी कुरो यतै भेटमै गरौँला है त साथीहरू।